के हजुरहरू पनि नेपाली चलचित्रको फ्यान हुनुहुन्छ? यदि फ्यान हुनुहुन्छ भने आज तपाईहरुलाई एकदमै खुसीको कुरा छ। भिडियोको अन्तिमसम्ममा तपाईहरुले अब चाहिँ 2082 सालमा कुन कुन चलचित्रहरू एकदमै आशा लाग्दो चलचित्रहरू, सम्भावित सुपरहिट हुने चलचित्रहरू चाहिँ तपाईहरुले पूर्ण जानकारी पाउनुहुनेछ। आज म हजुरहरूलाई यस्तो 10 वटा मुभीको विषयमा कुराकानी गर्दैछु जुन मुभी चाहिँ एकदमै 2082 सालमा एकदमै आशावादी, आशा लाग्दो मुभीको रूपमा चाहिँ हामी देख्न सक्छौँ। अब छिट्टै नै रिलिज हुँदैछ 2082 साल 5 महिना 6 गते अथवा भदौको 6 गते चाहिँ माग्ने राजा रिलिज हुँदैछ। चलचित्र माग्ने राजालाई निर्देशक ऋषि लामिछानेले निर्देशन गरेका हुन्। त्यसैगरी यस चलचित्रमा मुख्य भूमिकामा चाहिँ 61 लाख पारिश्रमिक लिएको चर्चासँगै केदार घिमिरेलाई कास्टिङ गरिएको छ। त्यसैगरी यो चलचित्रमा वर्षा राउत, शिशिर वाङदेल, विल्सन विक्रम राई लगायतका कलाकारहरूले यसमा भूमिका निर्वाह गरेको छ। यो चलचित्रलाई पनि एकदमै आशावादी चलचित्रको रूपमा चाहिँ हामी लिन सक्छौँ। भदौको महिना एकदमै महत्त्वपूर्ण रिलिज डेट राखिएको हामी देख्न सक्छौँ। त्यसैगरी भदौको 27 गते चलचित्र रिमाईको चाहिँ रिलिज डेट घोषणा गरिएको छ। चलचित्र रिमाईलाई निर्देशक खिलाबहादुर गुरुङले चाहिँ निर्देशन गर्नुभएको छ। त्यसैगरी यो चलचित्रमा चाहिँ विशेष गरी दयाङ राई र त्यस पछाडि कबड्डीमा एकदमै रुचाएको रिस्मा गुरुङ, त्यस पछाडि गौमाया गुरुङ लगायतको चाहिँ अभिनय हामी यस चलचित्रमा देख्न सक्छौँ। यो चलचित्रलाई पनि हामीले एकदम मौलिक तथा एकदमै आशालाग्दो चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। अर्को चलचित्रको कुराकानी गर्नुपर्दा हामीले 2082 साल 6 महिना 13 गते चलचित्र बलिदान रिलिज हुँदैछ। चलचित्रले एउटा छुट्टै एक किसिमको हाइप भने बनाइसकेको छ। चलचित्र बलिदानलाई चाहिँ निर्देशक सन्तोष सेनले निर्देशन गर्नुभएको छ। चलचित्र बलिदानमा पनि एकदम चलेका कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्र एक्सन नायकको रूपमा उदाएका चाहिँ समीर भट्ट, त्यसैगरी दिव्या देव र त्यसैगरी यो चलचित्रमा चाहिँ सौगात मल्लको पनि एकदमै दमदार भूमिका रहेको हामी टिजरबाट देख्न सक्छौँ। त्यसैले सन्तोष सेनको यो चाहिँ एकदमै बिग प्रोजेक्टको रूपमा पनि हेरेको छ। यो चलचित्रबाट नेपाली चलचित्र जगतमा सुपरहिट चलचित्र फेरि आउन सक्छ भन्ने खालको एउटा छनक भन्ने दिइसकेको छ। त्यसैगरी अर्को चलचित्र सोही मितिमा 6 महिना 13 गते नै चलचित्र हरिबहादुरको जुत्ता पनि रिलिज हुँदैछ। चलचित्र हरिबहादुरको जुत्तालाई चाहिँ मौलिक चलचित्र निर्माण गर्ने दिपेन्द्र के खनालले निर्देशन गर्नुभएको छ। त्यसैगरी यो चलचित्रमा एकदमै चलेका कलाकारहरूमा हरिवंश आचार्य, किरण केसी, स्वस्तिमा खड्का लगायतले यो चलचित्रमा अभिनय गर्नुभएको छ। यो चलचित्रलाई पनि एउटा सम्भावित चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। त्यसैगरी 2082 साल असोज महिना 31 गते मसान्तमा रिलिज हुँदैछ जेरी अनटप। जेरी अनटपलाई निर्देशन गर्नुभएको छ निर्देशक सुयोग गुरुङले। लगातार असफल चलचित्र दिइरहेका अनमोल केसीले पनि यो चलचित्रबाट एकदमै आशा गरिएको छ। चलचित्र जेरी योभन्दा अगाडि हिट चलचित्र भइसकेको थियो। अनमोल केसी लगायत आँचल शर्मा, जसिता गुरुङ, सुरक्षा पन्त लगायतले चाहिँ यो चलचित्रमा अभिनय गर्नु र जेरी अनटपलाई पनि यो वर्षको एकदमै प्रतीक्षित र त्यस पछाडि आशालाग्दो चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। त्यस लगत्तै कार्तिकको 3 गते बलिष्ठ बलरामको चाहिँ रिलिज डेट घोषणा गरिएको छ। चलचित्र बलिष्ठ बलरामलाई चाहिँ निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गर्नुभएको छ। यो चलचित्रमा पनि एकदमै नाम चलेका कलाकारहरूमा दयाङ राई, विजय बराल, त्यसैगरी माउसे गुरुङ लगायतले अभिनय गर्नुभएको छ। तपाईँ मौलिक चलचित्रको चाहिँ पर्खाइमा हुनुहुन्छ भने यो चलचित्रले तपाईँको आशा मेटाउन सक्छ। त्यसैले चलचित्र बलिष्ठ बलरामलाई पनि एकदमै 2082 सालको चाहिँ एकदमै आशा लाग्दो चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। कार्तिक 7 गते अर्को चलचित्र पहाडको चाहिँ रिलिज डेट घोषणा गरिएको छ। यो चलचित्रलाई पनि एकदमै तुलसी घिमिरेको लामो समय पछाडिको चाहिँ एउटा कमब्याकको रूपमा हामी हेर्न सक्छौँ। चलचित्र पहाडलाई चाहिँ लामो समय विगतमा एकदमै पुरानो चर्चित निर्देशक तुलसी घिमिरेले निर्देशन गरेका हुन्। यो पहाड चलचित्रमा चाहिँ कलाकारहरूको रूपमा मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, विपिन कार्की लगायतका टिमले चाहिँ अभिनय गर्दैछन्। पक्कै पनि यो चाहिँ ठुलो प्रोजेक्टको रूपमा एकदमै आशावादी चलचित्रको रूपमा हामी हेर्न सक्छौँ र यो चलचित्रले 2082 सालमा केही जादुमय तरिकाले चाहिँ तुलसी घिमिरेले कमब्याक गर्नेछ भन्ने हामी आशा लिन सक्छौँ। त्यसै गरी हास्य कलाकारहरूले फिल्म निर्माण गरेर सफल भएको एकदमै हामीले यो विगतमा पनि पाइन्छ र यही आशालाई चाहिँ अगाडि बढाउँदै निर्देशक मरिचमान श्रेष्ठ त्यही आशालाई निरन्तरता दिएर चलचित्र गोबर गणेशको चाहिँ रिलिज डेट तोकिएको छ। माघको 1 गतेले रिलिज डेट राखेर चाहिँ यो चलचित्रलाई अब बनाउने भएको छ। विशेष यो चलचित्रमा एकदमै कमेडी जानरामा भएको कारणले गर्दाखेरि कलाकारहरूको रूपमा पदम तामाङ, वर्षा शिवाकोटी, माओत्से गुरुङ लगायतले यो चलचित्रमा अभिनय गर्ने पक्कापक्की भइसकेको छ। पक्कै पनि हास्य विधाबाट सफलता भएको कारणले गर्दा पनि यो चलचित्रलाई पनि एउटा चाहिँ राम्रो चलचित्र बन्छ भन्ने आशा चाहिँ हामीलाई लाग्न सक्छ। गरी यसै वर्षको फागुनको 1 गते अर्को चलचित्रको रिलिज डेट तोकिएको छ। चलचित्रको नाम हो कल्ली। कल्ली चलचित्रलाई लक्ष्मण सुनवारले निर्देशन गर्नुभएको छ र यो चलचित्रमा भने एकदम कलाकारहरूको पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मको जम्बो टोली नै हामी देख्न सक्छौँ। चलचित्र कल्लीमा सौगात मल्ल, अर्पण थापा, त्यसै गरी पुरानो कलाकार उत्तम प्रधानलाई पनि हामी देख्न सक्छौँ। नाजिर हुसेन लगायतका कलाकारले पनि यो चलचित्रमा अभिनय गर्नुभएको छ र त्यसैले पनि यो चलचित्रलाई 2082 सालको एकदमै आशा लाग्दो चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। त्यसै गरी सोही मिति फागुन 1 गते नै अर्को चलचित्र डबल त्रिपलको चाहिँ घोषणा गरिएको छ। चलचित्र डबल त्रिपलमा चाहिँ पक्कै पनि कलाकारहरूको एकदमै जम्बो टोली नै देख्न सक्छौँ हामीले। यो चलचित्रमा डबल त्रिपलमा चाहिँ कलाकार दयाङ राई, खगेन्द्र लामिछाने, त्यसै गरी मिरुना मगर, त्यस पछाडि बुद्धि तामाङ, विल्सन विक्रम राई लगायतका एकदमै हास्य कलाकारहरू पनि यसमा समावेश भएको हामी देख्न सकिन्छ। त्यसैले पनि सम्भावित यो 2082 सालमा चाहिँ एकदमै आशा लाग्दो चलचित्रको रूपमा हामी हेर्न सक्छौँ। साथीहरू, सरसर्ती मैले हजुरहरूलाई चाहिँ यो वर्षमा एकदमै सम्भावित आशा गरिएको नाम चलेको कलाकारहरूले अभिनय गरेको र एकदमै बिग प्रोजेक्टको रूपमा देखा परेको चलचित्रहरू, जुन चलचित्रले 2082 सालमा चाहिँ एकदम सफलताको झन्डा गाड्नेछ भन्ने हामी अनुमान लगाउन सक्छौँ। र हजुरहरूलाई पनि पक्कै पनि नेपाली चलचित्रको प्रतीक्षामा हुनुहुन्छ भने तपाईहरुले कमेन्ट बक्समा गएर तपाईँ कुन चाहिँ चलचित्रको र अथवा कुन कलाकारको चाहिँ तपाईँ प्रतीक्षामा हुनुहुन्छ, तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरहरूलाई अन्तिमसम्म हेरिसके पछाडि भिडियोलाई मन पर्यो भने हजुरले लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।